यो अनिवार्य छैन कि दिनदिनै मन्दिर जाँदा धर्मात्मा बनिन्छ भन्ने। तर काम यस्तो गर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ मन्दिर बनाउनुहोस्। तर काम यस्तो गर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ मन्दिर बनाउनुहोस्। एउटा आगाको झिल्को अनि एक बेला घिउ एउटा दाउराको भिटोमा राख्नुहोस्। यति नै हो मानिसहरूको औकात। इन्तिजार तथा पर्खाइ गर्नेहरूले त्यति पाउँछन् जति मेहनत, प्रयास अनि कोसिस गर्नेहरूले छोडेका हुन्छन्। यदि कसैले तपाईको मन दुखायो भने नराम्रो नमान्नुहोला, किनकि यो प्रकृतिको नियम नै हो। जुन बोटमा धेरै फल लाग्छ त्यही बोटलाई ढुङ्गाले हान्ने गर्दछ। सपना त्यो होइन जो निद्रामा देखिन्छ। सपना त त्यो हो जसले निद्रा आउन दिँदैन। यसरी नकमाउनुहोस् कि जसले पाप लाग्ने होस्। यसरी खर्च नगर्नुहोस् कि जसले ऋण लाग्ने होस्। यसरी नहिँड्नुहोस् कि आफू आफ्नो गन्तव्यमा ढिलो पुगियोस् अनि यसरी नसोच्नुहोस् कि आफ्नो जिन्दगी सधैँ चिन्तामय जीवन होस्। धन्यवाद साथीहरू, आजका यी मेरा अनमोल भनाइहरू कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाहको म अपेक्षा गर्छु। यदि मन पर्यो भने लाइक अनि मेरो च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सनुहोला, जसले मलाई यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने अझ धेरै ऊर्जा मिल्नेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।